Hello and नमस्ते, welcome to my vlog. It's me Bimal Gurung. आज चाहिँ म बिहान बिहान नुहाइधुवाइ गरेर कहाँ जाँदैछु भन्दाखेरि सङ्कटा जाँदैछु। बिहान त के भन्नु, अहिले 9 बजिसकेको छ, केही छैन। हामी जाने भनेको चाहिँ यतिखेर नै हो है, ठ्याक्क भन्ने हो भने कतिखेर भन्दाखेरि अब त्यही 9-10 बजे 11 बजीतिर गयो भने चाहिँ यतिखेर चाहिँ लाइन बस्नु पर्दैन। बिहान चाहिँ अब उठ्न पनि सकिँदैन, लाइन पनि बस्न सकिँदैन। भाइ र म जाने हो, अब यहाँबाट चाहिँ म मात्रै जान्छु, पर अरू भाइलाई लिएर जान्छु। यही हो, हेर्दै गर्नु होला। आजको गति चाहिँ यस्तो छ। ल म अब जुत्ता लगाएर, जुत्ता त्यहाँ छ, जुत्ता लगाएर अब म लाग्छु। ओह्रालोमा त गुटुरु कुद्छ त हौ। अहिले चाहिँ म लागिसकेको छु, तर लगाएर रातो बत्ती बलिरहेको छ, म बिस्तारै जान्छु। Outfit of the day. आज शनिबार भएर होला रोड त पुरै खाली छ त। कि सब चुनावमा मासु भात खान गयो, चुनावमा मासु भात खान गएको त होइन होला। मासु भात चाहिँ जेको खाए पनि, जसको खाए पनि, नेपाली काङ्ग्रेस, एमाले, माओवादी जसको खाए पनि भोट चाहिँ घन्टीमा लाउनु चाहिँ छुटाउनु भएन है। जसले पनि जुन जुन ठाउँबाट भए पनि घन्टीलाई लाउनु पऱ्यो, अरूलाई लाएर काम छैन। यो पहिल्यै हेरिसकेको त हामीले देखिसकेको।
अब यहाँ बाग बजारमा चाहिँ बाघहरू हिँड्थ्यो होइन। अब कुरा के भने चाहिँ एक दिन दसैँको कुरा हो, म बाग बजार आएको थिएँ कि वाइट खाली थियो होइन, बाघ मात्रै घुमिरहेको थियो, ओभर भोक लागिरहेको थियो क्या। अनि मैले सब बाघ खाइदिएको, अनि त्यसपछि नामै बाग बजार राखिदियो। अब बाघको के भन्छ, बाघको यादमा नामै बाग बजार भइदियो। अब यस्तै।
अहिले चाहिँ हामी मन्दिर आइपुगिसक्यौँ। मन्दिर चाहिँ भित्र हो। भाइ तेरो र मेरो स्ट्राटेजीले काम गरेन रहेछ नि त आज। लाइन हेर्न, लाइन।
यहीँबाट हो कि
राम राम राम, लाइन त अहिले कति 11 बजे होइन, 11 बजे आउँदा नि यत्रो छ है। बिहान आएको भए झन् के हुन्थ्यो होला। हाम्रो चाहिँ पूजा सकिसक्यो, सम्पन्न भइसक्यो। मेरो भाइ चाहिँ डिजिआई भएको के काम भन्दैछ, तर मलाई अलिक लाज लाग्यो डिजिआई।
अब डिजिआई भएपछि डिजिआई निकाल्नु पऱ्यो नि, अब कस्तो लाज मानेर हुन्छ अनि।
सकियो। पूजा कस्तो भएर भन् त?
दामी, हामी चाहिँ यत्रो लाइन बसेर बल्ल बल्ल निस्केको है। कति घन्टा बस्यो हामी यहाँ? 3 घन्टा जति उभियो होला, बल्ल बल्ल पालि आयो। पूजा सुजा गरेर निस्केको हामी। अब जुत्ता किन्न जान्छौँ।
अब पल्लोपट्टि जानु पऱ्यो नि त।
कहाँ पल्लोपट्टि हो फेरि?
पल्लोपट्टि यो पल्लोपट्टि पनि बाँकी छ, त्यहाँ जाने अनि त्यहाँदेखि त्यसपछि सकियो।
पिसाब।
भाइ शनि ग्रह फ्याँके फ्याँकेन अरे।
खै त 25 रुपियाँमा शनि ग्रह सब फ्यालिदिएको। त्यो त्यो भनेर खान्छु।
शनि ग्रह एकदम शान्ति भयो नि त तेरो पनि।
भएन,
मेन त तेरो हो शनि ग्रह, शान्ति भयो नि त होइन?
तनाव चाहिँ भयो।
किन?
पार्किङको लागि 25 रुपियाँ थियो, त्यो पनि लगिदियो।
ए ठिकै छ त, ग्रह दशा जान्छ नि त। लाइन चाहिँ यहाँदेखि मन्दिर चाहिँ त्यहाँ छ फेरि। भित्र कति हो अझ? अहिले चाहिँ हामी लाइनमा है, टक्क लगाएर।
सम्पन्न भएर चाहिँ हामी फर्किँदै हो अहिले चाहिँ टक्क लाएर भन्नुपर्दा।
जाऊँ।
आह खुइ पार्टी चाहियो साँच्चै भनेको मैले।
नोटी साथी चाहिँ हामीले अनएक्सपेक्ट भेटेको है यहाँ टक्क बाटोमा।
पार्टी चाहियो साँच्चै भनेको मैले। ननिकाल न, म कपाल यस्तो भएर बसिरहेको छु।
बाटोमा भेटेको यो मान्छे चाहिँ फेरि आउँदा आउँदै।
मैले अघि फोन गरेर बोलाऊँ जस्तो लागेको थियो, फेरि टाढा हुन्छ भनेर आउँदैन सोचेको मैले यसलाई।
ठ्याक्कै, तर हामी आइपुग्यो नि त।
कहाँ जानु अब? फर्किन्न?
के तँलाई भोक लाग्यो? यस्तो फोहोर गर्नु चाहिँ पाएन है मासले। हामी चाहिँ यहाँ बसन्तपुर छिर्दैछौँ। बसन्तपुरको हालत त्यस्तो छ अहिले।
छैन, शीतलमा हेर्नु।
यसलाई गर्मी भइहाल्यो अहिले कहिले के गर्मी चढेको हो?
ए हट भएको हो कि
मेरो भाइ नै हट हो त अनि।
होइन होला।
यो लुक्सलाई त कसले सक्ला र?
हामी चाहिँ आज पूजा होइन कता कता गयो?
पूजा गरिसकेर आएर चाहिँ अब हामी यहाँ बसन्तपुर घुम्दै घुम्दै।
मेरी सेती छ होइन, ठिक छ। ऊ यस नि भन्दै आफू।
कति राम्री हुनुहुँदो रहेछ हाम्रो मेदी आन्टी, आन्टी भन्नु बहिनी भन्नु होइन। ठिकै छ। अब हामी कता जाने अरे?
हामी अब यता यता यता।
कता?
देखाउनु न। हामी चाहिँ अब
कता जाने अरे?
रुफटप बेला भिस्ता, बेला भिस्ता होइन हो कि काला पत्थर हो कि बेला भिस्ता जान आँटेको होइन।
कहाँ छ तर त्यो चाहिँ?
रुफटप चाहिँ यतै माथितिर हो। किन हो कपाल यस्तो आफ्नो देख्दैन त?
ए जो लुक्सलाई कसले सक्ला र? यहाँबाट चाहिँ यस्तो भ्यू देख्छ टक्क लाएर। ओइ सुनको चम्चा गोजिम ला, गोजिम गोजिम गोजिम, ला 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 ला, छिटो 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 छिटो।
क्यामेरा छ त्यहाँ।
के भयो त? फोटो खिच्ने? ओइ भाइ, तँलाई त ट्र्याक नै गर्दैन, धेरै त कालो भएर त।
अब यहाँ के भन्नु गरिरहेको छ त्यही।
हेर, यो त मैले हातै घुमाएर हो नि।
होइन जे
ल हेर त ल।
होइन जे पाइदिए।
के किन्न जान आँटेको अरे?
हामी चाहिँ यहाँ जुत्ता किन्न जान आँटेको। So we are going to find a new store. अनि बाटो काट्दैछौँ। यो चाहिँ हाम्रो पार्किङ बाइक यहाँ पार्क गरेछौँ।
दादाले यस्तो के खान आँटेको दादा?
अब यो चाहिँ ब्लू लगुन भन्छ, किनभने यो ब्लू छ। अनि यो चाहिँ आइस लाटे हो कि के हो?
थाहा छैन।
आइस लाटे नै होला।
अहिले चाहिँ हामी कहाँ अरे?
जाल्पा कफी क्लब विशालनगर। त्यो हुँदा हुँदा त्यो देख्थ्यो।
Thank you for watching. जसले यहाँसम्म मन पराइदिनु भयो धेरै धेरै धन्यवाद। Like, comment and share, subscribe गर्न चाहिँ नभुल्नुहोला।